फेरि पनि यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। यहाँहरू सबैलाई फेरि पनि यो भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज म फेरि पनि तपाईँको बिचमा उपस्थिति भइसकेको छु। अनि अघिल्लो भिडियोमा मैले अनि जवानहरूको एउटा जवान चाहिँ युवा चाहिँ महत्त्व छ भन्ने कुरा चाहिँ त्यो विषयमा भिडियो हालेको छु। फेरि पनि त्यही कुरालाई जोडेर परमेश्वरको वचनद्वारा अरू कुराहरू पनि म राख्न चाहन्छु। विशेष तपाईँलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु। तपाईँ च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने तपाईँलाई विशेष स्वागत छ। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अरू भिडियोहरू पनि तपाईँले अझ पाउन सक्नुहुनेछ। विशेष आजको वचनमा फेरि पनि तपाईँलाई म स्वागत गर्न चाहन्छु सम्पूर्ण जवानहरूलाई। विशेष मैले भन्दै आएको छु अनि जवान अवस्थाको उमेर तपाईँको जो समय चाहिँ महत्त्वपूर्ण छ, तपाईँ एक महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरालाई मैले जोड दिइरहेको छु। विशेष गरी आज पनि हिजो हामीले अर्को भिडियोमा हेर्दै थियौँ कि अनि जवान अवस्थामा चाहिँ एक पवित्रताको जीवन जिउने कुरा, अनि त्यहाँ जसरी हामीले दानियलको विषयमा हेर्दै थियौँ, सद्रक, मेशक, अबेदनगो, दानियलले चाहिँ आफूलाई पवित्रतामा सुम्पेको कुरा, परमेश्वरको वचनमा जिएको कुरा हामीहरू पाउँदछौँ। कुनै पनि कुरामा कम्प्रोमाइज नगरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यही कुरा अनि ले चाहिँ दानियलको जीवनमा एउटा सफलता ल्याएको छ र अनि उनी चाहिँ अनि एउटा असल अनि त्यहाँ व्यक्ति बन्न पुगेका छन् र एउटा देशको लागि, समाजको लागि अनि त्यो राष्ट्रको लागि असल व्यक्ति बन्न पुगेका छन्। अनि आज यदि हामीले आफूलाई महत्त्वपूर्ण ठान्दछौँ भनेदेखिलाई चाहिँ नि आज हामी परमेश्वरको महिमाको लागि के गर्न चाहन्छौँ भनेदेखिलाई चाहिँ नि आज हामीले दोस्रो कुरा, अर्को कुरा हामीहरू हेर्न चाहन्छौँ कि तपाईँ र म जवानहरू इमान्दारी बन्न जरुरी छ। सबै इमान्दारी बन्न जरुरी छ, तर पनि तपाईँ एक महत्त्वपूर्ण व्यक्ति देशको लागि अनि तपाईँ चाहिँ समाजको लागि, तपाईँको परिवारको लागि एक महत्त्वपूर्ण व्यक्ति भएको कारणले गर्दाखेरि अनि तपाईँ र म चाहिँ एउटा इमान्दारी, हरेक कुरामा जब हामी इमान्दारी बन्दछौँ त्यो कुराले तपाईँलाई सफल बनाउनेछ, त्यो कुराले तपाईँलाई सफल बनाउने। त्यो विषयमा पनि आज हामीहरू चर्चा गर्नेछौँ, हेर्नेछौँ। विशेष गरी तपाईँले परमेश्वरको वचनलाई हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखिलाई चाहिँ नि इमान्दारिता है, हामी एउटा झुटो टिक्दैन अनि सत्य डग्दैन भन्ने कुरा तपाईँले उखान, एउटा नेपाली उखान पाउनुहुन्छ है। अनि इमान्दारिता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो जीवनमा इमान्दारिता छ भने तपाईँ काहीँ पनि डराउनु पर्दैन, तपाईँ काहीँ पनि शर्माउनु पर्दैन है, तपाईँ चाहिँ एक सफल व्यक्ति बन्न सक्नुहुन्छ। अनि तपाईँले हेर्नुभयो भने बाइबलमा धेरै व्यक्तिहरू इमान्दारिताको जीवन जिएको कुराहरू हामीले पाउँदछौँ। आज म एकजना व्यक्तिको विषयमा तपाईँको बिचमा राख्न चाहन्छु। विशेष गरी पुरानो करारमा जो योसेफ, जो चाहिँ मिश्रमा अनि त्यसरी तपाईँले त्यहाँ बेचेको कुराहरू हामीहरू पाउँछौँ। किनभने उनको दाजुभाइहरूले नै योसेफलाई एउटा बेचेको अवस्थामा छ है। विशेष गरी उनी त्यहाँ चाहिँ मिश्रमा बेचेको छन्। अनि म त्यो कुरालाई आज जोड्न चाहन्छु। अनि यहाँ म एउटा पद पढ्न चाहन्छु तपाईँको बिचमा, विशेष गरी उत्पत्तिको पुस्तक 39 अध्यायको 1 पदलाई म यहाँ पढ्न चाहन्छु। अब योसेफ मिश्रमा लगिए र फारोका एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोथिफर भन्ने एकजना मिश्री तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूको हातबाट किने। जब तपाईँले हेर्नुभयो भने आफ्नो दाजुभाइले जब उनी बेचिनुको एउटा कारण छ कि उनले आफ्नो दर्शन बताएको थिए है, मैले यो सपना देखेँ है, मैले यो सपना देखेँ भनेर चाहिँ उनले देखेको सपना के छ भने चाहिँ खेतमा धानको बिटाहरू टन्नै थिए, सबै दाजुभाइको बिटाहरू पनि थिए, योसेफको पनि धानको बिटा थियो र त्यो धानको बिटा, योसेफको धानको बिटालाई चाहिँ अनि अरू दाजुभाइको धानको बिटाले ढोकेको कुरा चाहिँ त्यहाँ योसेफले त्यो सपना कुरा बताएको थिए। अनि त्यो कारणले गर्दाखेरि अनि अब तिमी तेरो अगाडि हामी झुक्नुपर्ने भयो भन्ने खालको उनीहरूले त्यो अर्थलाई बुझेको कारणले गर्दाखेरि अनि योसेफलाई उनीहरूले चाहिँ रिस गरेको कुराहरू हामीले पाउँदछौँ। तर पनि यहाँ योसेफ यहाँ जब चाहिँ त्यहाँ तपाईँले हेर्नु भने इस्माइलको हातमा सुरुमा बेचे दाजुभाइबाट, दोस्रो त्यसपछि फेरि अनि त्यो चाहिँ फारोको एकजना अधिकृत अङ्गरक्षक कप्तान पोथिफरको घरमा पनि फेरि दोस्रोचोटि योसेफ बेचिएका छन्। अनि यहाँ योसेफको जीवनलाई हामीले हेऱ्यौँ भने अनि उनी एक परमेश्वरमा जिउने व्यक्ति, एउटा चाहिँ आज्ञाकारी व्यक्ति होइन थिए त्यहाँनिर। अनि त्यसै गरेर चाहिँ हामीले यहाँ उनको जीवनमा हेऱ्यौँ भने यहाँ बेचेको अवस्थामा जब अनि यहाँ पोथिफरको घरमा पनि उनी त्यहाँ बेचिने बित्तिकै त्यहाँ अनि पोथिफरको घरमा बेच्ने बित्तिकै उनलाई चाहिँ त्यहाँ धेरै जिम्मा चाहिँ दिएको, पोथिफरले दिएको कुराहरू हामीहरू त्यहाँ पाउँदछौँ उनको जीवनलाई हेर्नुभयो भने। तर योसेफलाई तपाईँले हेर्नुभयो भने उनी कुनै कुरामा पनि उनी चाहिँ अनाज्ञाकारी भएनन् है। हरेक कुरामा चाहिँ उनी इमान्दारी बनेको कुराहरू हामी पाउँदछौँ है। उनलाई दिएको जिम्मेवारीहरू उनले इमान्दारीपूर्वक सक्थे चाँडै, अनि उनले चाहिँ इमान्दारीपूर्वक काम गर्थे। अनि त्यहाँ योसेफको जीवन इमान्दारी जिउँदा जिउँदाखेरि पनि त्यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ उसको जीवनमा फेरि पनि परीक्षा कुराहरू आउने गर्दछ। उनको पोथिफरको श्रीमती आफैले उनलाई चाहिँ व्यभिचारको लागि उनले चाहिँ एउटा चाहिँ माग राख्दछन्। योसेफ एकदमै सुन्दर, हेर्नमा सुन्दर अनि एकदमै असल केटो अनि जवान केटो योसेफ थियो। अनि त्यो अवस्थामा पनि उनले त्यहाँनिर चाहिँ त्यहाँ पनि उनी इमान्दारी बन्न पुगे। त्यहाँ चाहिँ त्यो कुरालाई उनले इन्कार गरेको छन् है। इमान्दारी बन्दाखेरि योसेफको जीवनमा यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ नि उसले चाहिँ बेइज्जती पनि सहन परेको छ। जब पोथिफरको श्रीमतीले घरमा कोठामा आएर चाहिँ उनलाई चाहिँ यो कुरा प्रस्ताव गर्छिन् कि उनी चाहिँ सहवासको लागि उनले माग गर्छिन्, तर पनि उनले त्यो कुरालाई इन्कार गरिन्। उनले चाहिँ त्यो योसेफले चाहिँ इन्कार गरे त्यो कुरालाई चाहिँ। त्यसपछि गएर उनले चाहिँ कपडाहरू नै त्यहाँ चाहिँ उनले जब कपडा आएर समाइन् पोथिफरको श्रीमतीले, अनि कपडाहरू नै छोडेर ऊ भागेको अवस्थामा हामीहरू त्यहाँ पाउँदछौँ बाइबलमा। अनि उनी इमान्दारी बन्दाखेरि पनि त्यहाँनिर चाहिँ उनले चाहिँ बेइज्जती पनि सहन परेको कुराहरू छ त्यहाँनिर। उनी जेलमा त्यसपछि गएर जेलमा परेको घटनाहरू हामीले पाउँछौँ। त्यसपछि गएर अनि जेलमा पनि उनी इमान्दारी, त्यहाँ पनि उनको पोस्ट बढेको। एउटा कुरा हामीले बुझ्नुपर्छ, योसेफसँग परमप्रभु हुनुहुन्थ्यो। योसेफ पापमय कुरामा कम्प्रोमाइज गरेको छैन। योसेफले कहिले पनि पापमय कुरामा चाहिँ आफूलाई दिएको छैन। प्रियहरू, यदि परमप्रभु हामीसँग रहनुभएको तपाईँ चाहनुहुन्छ भनेदेखिलाई हामीले पापमय कुरालाई इन्कार गर्न जरुरी छ। आज प्रिय जवानहरू, हामीले यो कुरा बुझ्न जरुरी छ। तपाईँ योसेफसँग किन परमप्रभु हुनुहुन्थ्यो त भन्दाखेरि उनले पापमय कुरालाई चाहिँ इन्कार गरेका छन्, स्वीकार गरेको छैनन् है, स्वीकार गरेको छैनन्। उनी त्यहाँ जेलमा पर्दाखेरि पनि त्यहाँ हेर्नुभयो भने चाहिँ उनी त्यहाँ पनि इमान्दारी भएको त्यो हामी पाउँदछौँ। त्यहाँ पनि उनी मुख्य भएको कुराहरू हामी पाउँदछौँ। पछि फेरि योसेफ अनि परमेश्वरको अनुग्रहमा फेरि पनि त्यहाँ नि योसेफ जेलबाट निस्केको कुराहरू पनि हामी पाउँदछौँ। त्यो मिश्र देशको अनि त्यसै गरेर फारो राजाको सपनाको अर्थ जब उनले खोल्दछन् होइन, अनि एउटा योसेफ चाहिँ एउटा विज्ञ, परमेश्वरको आत्माले भरिएको व्यक्ति, परमेश्वरको ज्ञान र बुद्धिले भरिएको व्यक्ति थिए। अनि आज हामीले एउटा कुरा बुझ्नुपर्छ, हामी जवानहरूले, तपाईँ र म जब इमान्दारी बन्दछौँ त्यसले तपाईँले धेरै सफलता हासिल गर्न सक्नुहुन्छ है, धेरै सफलता है। तपाईँ जो अफिसमा काम गर्नुहुन्छ भने त्यहाँ पनि इमान्दारी बन्नुहोस् है। तपाईँ जुन पोस्ट, जुन पदमा हुनुहुन्छ तपाईँ इमान्दारी बन्नुहोस्। तपाईँ राजनीति गरिरहनु भएको छ, इमान्दारी बन्नुहोस्। इमान्दारी साथ तपाईँ ठुलो पोस्टमा पुग्नुभएको छ, मन्त्री पोस्टमा पुग्नुभएको छ, त्यहाँ पनि इमान्दारी बन्नुहोस् है। त्यहाँ तपाईँले भ्रष्टाचार गर्न मिल्दैन, त्यहाँ तपाईँले चाहिँ कसै गरिब जनतालाई ठगी गर्न मिल्दैन। तपाईँ जुन पोस्टमा हुनुहुन्छ तपाईँ त्यहाँ इमान्दारी जब जवानहरू बन्न सुरुवात गर्नुहुन्छ है, तपाईँ इमान्दारी बन्नुहुन्छ भनेदेखिलाई चाहिँ नि म तपाईँलाई एउटा कुरा बताउँछु, तपाईँले समाजलाई, तपाईँले देशलाई, तपाईँले चाहिँ आफ्नो परिवारलाई, आफ्नो समाजलाई परिवर्तन गर्न सक्नुहुन्छ। आज किन चाहिँ देशमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ समस्याहरू छ, आर्थिक चुनौतीहरू छ। किन चाहिँ आज चाहिँ भ्रष्टाचार बढिरहेको छ देशमा? किन आज चाहिँ देशमा चाहिँ तपाईँले हेर्नुपर्ने परिवारमा समस्या छ? कि एउटा कुरा चाहिँ आज मानिसले गर्न सकिरहेको छैन, त्यो इमान्दारिता बन्न सकिरहेको छैन। प्रिय जवानहरू, तपाईँलाई म बताउन चाहन्छु, जब हामी इमान्दारी बन्दछौँ है, त्यो कुराले तपाईँले धेरै कुरालाई जित्न सक्नुहुन्छ। जब तपाईँ इमान्दारी, कुनै अफिसमा तपाईँ काम गर्नुहुन्छ, इमान्दारीपूर्वक काम गर्न सुरुवात गर्नुहोस्।
है। कतै फस्लाउने फुस्लाउने, कसैलाई लडाइँ फकाइ गर्ने, कसैपट्टि अनि घुसहरू लिइहाल्ने, त्यो खालको जब तपाईँ काम गर्न सुरुवात गर्नुहुन्छ, तपाईँले इमान्दारितालाई गुमाउनुहुनेछ। तपाईँ मण्डलीको सेवकाई गर्दै हुनुहुन्छ, इमान्दारीपूर्वक गर्नुहोस्, परमेश्वरको डर र भयमा रहेर गर्नुहोस्। जब तपाईँ इमान्दारीपूर्वक चाहिँ सेवकाई गर्नुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि त्यो सेवामा परमेश्वरले आशिष दिनुहुन्छ, त्यहाँ परमेश्वरले वृद्धि गराउन चाहनुहुन्छ। त्यहाँ इमान्दारीलाई जब तपाईँ गुमाउनुहुन्छ, अनि सबै कुरा त्यहाँनिर गुम्न पुग्दछ। प्रियहरू, हामीले पहिलो कुरा तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ इमान्दारिता हामी हुनुपर्छ। यदि तपाईँ एउटा महत्त्वपूर्ण व्यक्ति तपाईँले आफूलाई ठान्नुहुन्छ, तपाईँ केही गर्न चाहनुहुन्छ, तपाईँ सफल हुन चाहनुहुन्छ, तपाईँ आशिषित हुन चाहनुहुन्छ, तपाईँ चाहिँ नि आफ्नो भविष्यमा तपाईँ असल व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखिलाई तपाईँले एउटा कुरा गर्नुपर्छ कि इमान्दारिताको जीवन तपाईँ र मेरो जीवनमा हुन जरुरी छ। इमान्दारिता बिना हामी कहिले पनि सफल बन्न सक्दैनौँ। प्रियहरू, हामीले बुझ्नुपर्छ है, हामी जवानहरू जो परमेश्वरको राज्यको निम्ति महत्त्वपूर्ण छौँ, हामी जवानहरू देशको निम्ति महत्त्वपूर्ण छौँ, हामी जवानहरू परिवारको निम्ति महत्त्वपूर्ण छौँ, हामी जवानहरू समाजको निम्ति महत्त्वपूर्ण छौँ। तपाईँले अघिल्लो पुस्तालाई पनि नहेर्नुहोस्। अघिल्लो पुस्ताले तपाईँले के गर्यो, यिनीहरूले गर्दा यस्तो भएको, यो भएको, त्यो भएको नदोस्याउनुहोस्। तपाईँ जवान एक महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँ देशको लागि महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँ मण्डलीको लागि महत्त्वपूर्ण हुनुहुन्छ। आज यो कुरो तपाईँलाई म बताउन चाहन्छु कि यस भिडियोद्वारा बताउन चाहन्छु, तपाईँ एक महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँले आफूलाई परमप्रभुमा समर्पण गर्नुहोस्, परमेश्वरको लागि तपाईँले आफूलाई दिनुहोस् र परमेश्वरको वचनअनुसार तपाईँ जिउन सुरुवात गर्नुहोस् र तपाईँ हर क्षेत्रमा इमान्दारी बन्न सुरुवात गर्नुहोस् र तपाईँलाई परमेश्वरले तपाईँलाई उच्च पार्नुहुनेछ। परमेश्वरले तपाईँलाई उच्च पार्नुहुनेछ। तपाईँले हेर्नुभयो भने त्यहाँनिर है मण्डलीमा पनि जवानहरू एक महत्त्वपूर्ण छन्। प्रिय अग्रज, तपाईँलाई बताउन चाहन्छु, मण्डलीको जवानहरूलाई तपाईँले एक महत्त्वपूर्ण ठान्नुहोस् है। जवान अवस्थामा धेरै अभिलाषा कुराहरू आउँछन् है, टेम्पटेसन परीक्षा कुराहरू आउँछन्, जवानहरू चुक्न सक्छन्। तर तपाईँले जवानहरू चुक्छन् भने तपाईँले त्यहाँ चाहिँ मण्डलीको जवानहरूलाई बेवास्ता नगर्नुहोस्। तपाईँले जवानहरूलाई इन्करेज गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्। जहिले पनि तपाईँले मण्डलीको जवान दिदीबहिनी दाजुभाइको लागि तपाईँले सकारात्मक सोच राख्नुहोस्, सकारात्मक प्रार्थना गर्न सुरुवात गर्नुहोस्। अनि तपाईँको मण्डलीको जवानहरूले परमेश्वरको महिमाको काम गर्नेछन्, देशमा काम गर्नेछन् र अनि समाजमा काम गर्नेछन्, आफ्नो परिवारमा काम गर्नेछन् है। तपाईँले एउटा सकारात्मक प्रार्थना, सकारात्मक सोच राख्न जरुरी छ, राख्न जरुरी छ। हामी अगुवा पास्टरले पनि त्यो एउटा सकारात्मक सोच जवानहरूप्रति राख्न जरुरी छ। जब तपाईँ त्यो राख्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँको मण्डलीको जवानहरूले अनि परमेश्वरको महिमाको काम गर्न सुरुवात गर्नुहुन्छ, परमेश्वरको महिमालाई देख्नेछन्। परमप्रभु जवानहरूसँग जब हुनुहुन्छ भनेदेखिलाई चाहिँ नि जवानहरूले परमेश्वरको महिमाको काम गर्नेछन्, उनीहरूले सुसमाचार सुनाउनेछन्, उनीहरूले गरिबहरूलाई दिनेछन् र परमेश्वरको राज्य विस्तारमा उनीहरूले ठुलो काम गर्नेछन्। प्रिय मण्डलीको अगुवाहरू, यहाँलाई पनि म यो कुरा बताउन चाहन्छु आज यस भिडियोद्वारा कि तपाईँ र मैले यो कुरालाई बुझ्न जरुरी छ आज है। मण्डलीको अनि महत्त्वपूर्ण जवानहरू चाहिँ महत्त्वपूर्ण छन् भन्ने कुरालाई म आज बताउन चाहन्छु। अनि देशको लागि जवानहरू महत्त्वपूर्ण छन्। मैले अघि पनि भन्दै थिएँ कि तपाईँ र म जब जवानहरू इमान्दारीपूर्वक काम गर्न सुरुवात गरौँ, अब हरेक कुरामा इमान्दारी बनाऊँ। हामी मण्डलीमा छौँ भने दशांश भेटीमा हामीहरू इमान्दारी बनाऊँ है, मण्डलीको सेवकाईमा हामीहरू इमान्दारी बनाऊँ है। तपाईँले कुनै जिम्मेवारी मण्डलीबाट पाउनुभएको छ, तपाईँ त्यसमा इमान्दारी बन्नुहोस्, इमान्दारी बन्नुहोस्। त्यसले तपाईँलाई माथि पुर्याउनेछ। तपाईँले झार टार्ने काम, फस्लाउने फुस्लाउने काम होइन, गरे जस्तै मात्रै गर्ने काम नगर्नुहोस्। यसले तपाईँको जीवनलाई घाटा पुर्याउनेछ। यसले तपाईँको जीवन अगाडि बढ्दैन। केही समय भएको जस्तो गर्छ, त्यसपछि तपाईँको जीवन पुरै डाउन हुनेछ, पुरै तल खस्नेछ। तपाईँले हेर्नुभयो भने चाहिँ देशमा जब शासकहरू इमान्दारी बन्दछन्, कुनै पनि घुसपेट गर्दैनन् है, कुनै पनि व्यक्तिको मुख हेर्दैनन्, इमान्दारीपूर्वक शासन गर्दछन्, त्यो व्यक्तिहरू धेरै माथि पुग्नेछन्।
तर जब चाहिँ थोरै पोस्टमा पुग्ने बित्तिकै, पदमा पुग्ने बित्तिकै, प्रलोभनमा परेर चाहिँ जब चाहिँ उनीहरूले चाहिँ भ्रष्टाचार गर्न सुरुवात गर्दछन्, घुस करप्सन गर्न सुरुवात गर्दछन्, तब उनीहरूको चाहिँ म तपाईँलाई बताउँछु, केही समयको लागि मात्रै हो त्यो। त्यो केही समयपछि उसको पद सबै कुराहरू भत्ताभुङ्ग हुनेछ, उसले शासन गर्न पाउने छैन। जब इमान्दारी तपाईँ र म बन्दछौँ, इमान्दारी रूपमा जब हामी त्यो काम गर्न सुरुवात गर्दछौँ भनेदेखिलाई चाहिँ नि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ एक देशको लागि, एक समाजको लागि एक योद्धा हो, एक असल व्यक्ति हो। तपाईँलाई धेरै व्यक्ति, तपाईँ ज्योतिमा हुनुहुन्छ, तपाईँलाई धेरै व्यक्तिले हेर्नेछन्, देख्नेछन्, तपाईँलाई धेरै व्यक्तिहरूले फलो गर्नेछन् है। आज हामीले कसरी चाहिँ नि यो चाहिँ भ्रष्टाचारलाई हटाउन सक्छौँ, कसरी चाहिँ नि आज हामीले चाहिँ देशमा चाहिँ एउटा आशिष निम्त्याउन सक्छौँ, एउटा असल जीवन हामीहरू जिउन सक्छौँ, एउटा असल चाहिँ समयहरू हामी ल्याउन सक्छौँ भनेदेखिलाई जब तपाईँ र म युवाहरू इमान्दारी बन्दछौँ, जब तपाईँ र म युवाहरू चाहिँ अनि आज्ञाकारी बन्दछौँ, त्यसपछि गएर चाहिँ हामीहरू असल बन्न सक्छौँ। त्यसपछि हामी देशलाई हामी परिवर्तन गर्न सक्छौँ। प्रियहरू, पहिला जसरी चलेको छ त्यसरी नचल्नुहोस्। अब एउटा कुरा चाहिँ गुमाएको कुरा मैले पाइरहेको छु कि इमान्दारिता धेरै व्यक्तिले गुमाएको छन्। धेरै व्यक्ति आज राज्यको ठुल्ठुलो पदमा बसेको व्यक्तिहरूले इमान्दारिता गुमाएको हुनसक्छ है, बैङ्कको सिएले इमान्दारिता गुमाएको हुनसक्छ, विभिन्न पार्टीका नेताहरूले इमान्दारिता गुमाएको हुनसक्छ, विभिन्न सेवाकाई गर्ने व्यक्तिले इमान्दारिता गुमाएको हुनसक्छ, प्रलोभनमा परेको हुनसक्छ। जब तपाईँ इमान्दारितामा रहनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, एक तपाईँ महत्त्वपूर्ण जवान हुनुहुनेछ, एक तपाईँ देशलाई परिवर्तन गर्न सक्ने व्यक्ति हुन सक्नुहुन्छ है। आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, परमेश्वरको वचन जसरी योसेफ इमान्दारिता त्यहाँ रहे अनि इमान्दारितामा जिउँदै गए, जिउँदै गए, जिउँदै गए, उनले कुनै पनि कुरामा चाहिँ कम्प्रोमाइज गरेनन्, प्रलोभनमा परेनन् उनी। त्यसपछि गएर उनी पछि तपाईँले हेर्नुभयो भने योसेफ एउटा देशको, त्यो चाहिँ मिश्र देशको नै एउटा प्रधानमन्त्री बन्न पुगेको छ। हामी है प्रधानमन्त्री बन्न पुग्यो। एउटै कारण हो कि उसले पापलाई इन्कार गर्यो, पापलाई कहिले पनि स्वीकार गरेन र ऊ परमप्रभु उसँग हुनुभयो। त्यसपछि गएर चाहिँ उसले इमान्दारितापूर्वक काम गर्न सुरुवात गर्यो। उसलाई अपमान हुँदाखेरि पनि, ऊ खेदिनु पर्दाखेरि पनि, उसले बेइज्जती सहनु पर्दाखेरि पनि आफ्नो इमान्दारितालाई उसले कहिले पनि गुमाएन। सो त्यसैले अनि उसले चाहिँ उसको पोस्ट चाहिँ बढ्दै बढ्दै गयो। प्रधानमन्त्री हुँदाखेरि पनि, त्यो समयको प्रधानमन्त्री हुँदाखेरि पनि अनि ऊ इमान्दारिता भयो। एउटा सानो परिवारदेखि समाजदेखि लिएर राष्ट्रमै पनि ऊ के गर्यो, एउटा इमान्दारिता व्यक्ति बन्यो। र उसको विषयमा आज हामी इतिहासमा पढ्दैछौँ। तपाईँको एउटा इतिहास बनाउन चाहनुहुन्छ, तपाईँ एउटा इतिहासमा तपाईँलाई मान्छेले पढेको चाहनुहुन्छ, मान्छेले तपाईँको जीवनलाई अध्ययन गरेको चाहनुहुन्छ, तपाईँले इतिहासलाई राख्न चाहनुहुन्छ, तपाईँले एउटा कुरा इमान्दारिता तपाईँ हुनैपर्छ, म हुनैपर्छ। यदि छैनौँ भनेदेखिलाई, हामीले इमान्दारिता गुमायौँ भनेदेखिलाई तपाईँ र मेरो नाउँ निशान एकैचोटि मेटेर जानेछ। इमान्दारिता कहिले पनि गुमाउनु प्रियहरू है, यो महत्त्वपूर्ण छ। तपाईँले बाइबलमा हेऱ्यो भने हामी हरेक ठाउँमा चाहिँ इमान्दारी बन्नुपर्छ। मण्डलीको सेवकाईमा है, तपाईँले पाएको जिम्मेवारीमा, कुनै पनि पदमा बस्दाखेरि, कुनै पनि ओहदामा बस्दाखेरि, चाहे तपाईँको साहुको काम गर्न जानुहुन्छ, तपाईँ ज्याला मजदुरी गर्नुहुन्छ, त्यहाँ पनि इमान्दारी हामी बन्नुपर्छ। ए साहुको काम हो अनि 9 बजी गए पनि हुन्छ, 10 बजे गए पनि हुन्छ, आज साहु छैन, आज मालिक छैन, त्यसरी तपाईँले लिनुभयो भनेदेखिलाई तपाईँ सफल हुनुहुन्न। तपाईँले आफ्नो समयमा इमान्दारीपूर्वक काम गर्नैपर्छ, आफ्नो समयमा इमान्दारीपूर्वक काम गर्नैपर्छ, अनि मात्रै तपाईँ सफल बन्न सक्नुहुन्छ, एक सफल व्यक्ति बन्न सक्नुहुन्छ है। दोस्रो कुरा आज हामीले हेऱ्यौँ कि इमान्दारिता तपाईँ र मेरो जीवनमा महत्त्वपूर्ण छ। जब तपाईँ जवान मित्रहरू इमान्दारी बन्न सुरुवात गर्नुहुन्छ हरेक कुरामा, तपाईँलाई म बताउन चाहन्छु, तपाईँ एक सफल व्यक्ति बन्नेछ, एक तपाईँ चाहिँ एउटा योद्धा बन्नेछ, देशको लागि एउटा तपाईँ असल व्यक्ति बन्नेछ, समाजको लागि तपाईँ एक असल व्यक्ति बन्नेछ। मैले तपाईँलाई भनिसकेँ, तपाईँ एक महत्त्वपूर्ण जवान हुनुहुन्छ, एक महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। तपाईँको जुन उमेर छ त्यो महत्त्वपूर्ण छ। तपाईँलाई म आज पनि बताउन चाहन्छु, यो भिडियोद्वारा आज पनि भन्न चाहन्छु, तपाईँले आफ्नो इमान्दारितालाई कायम राख्नुहोस्, कम्प्रोमाइज नगर्नुहोस्, छलछाम नगर्नुहोस्, नढाँट्नुहोस्, नछल्नुहोस्, पुरानो चालमा नजानुहोस्। तपाईँ एक परमेश्वरको वचनमा अडिग रहनुहोस्, परमेश्वरको वचनलाई पछ्याउनुहोस्, तपाईँ इमान्दारितालाई पछ्याउनुहोस्। जुन जीवन तपाईँ जिउनुपर्छ त्यो जीवन तपाईँ जिउनुहोस्, जुन परमेश्वरको अनुग्रहमा जिउनुपर्छ जिउन सुरुवात गर्नुहोस्। अगाडि हेर्नुहोस्, पछाडि फर्केर नहेर्नुहोस् तपाईँ। र पछाडि फर्केर हेर्नु भनेलाई तपाईँको जीवन जहिले पनि पछाडि पर्नेछ। अगाडि हेर्नुहोस्, परमेश्वरतर्फ हेर्नुहोस्, इमान्दारीतर्फ हेर्नुहोस्। तपाईँले जहिले पनि त्यसलाई हेर्नुहुन्छ, तपाईँ एक सफल व्यक्ति बन्न सक्नुहुनेछ, एक सफल व्यक्ति बन्न सक्नुहुनेछ। म आज तपाईँलाई यो कुरा बताउन चाहन्छु अनि तपाईँलाई यो कुरा आज म भन्न चाहन्छु, तपाईँ एक सफल व्यक्ति, एक महत्त्वपूर्ण व्यक्ति है। तपाईँ यदि परिवारमा, समाजमा हुन चाहनुहुन्छ भने तपाईँले इमान्दारितालाई जहिले पनि राख्नुपर्छ, इमान्दारिता कायम गर्नुपर्छ। हरेक सानो कुरादेखि ठुलो कुरासम्म है। मान्छे सानो कुरामा कहिलेकाहीँ इमान्दारी बन्छ, जब ठुलो कुरा पाएपछि त्यसमा बेइमानी बन्छ, किनकि मान्छेभित्र एउटा लोभले काम गर्छ। यो डेन्जर कुरा हो। कुनै पनि पदमा पुगेपछि मान्छे लोभी बन्न सक्छ। तर म तपाईँलाई बताउन चाहन्छु आज यस भिडियोद्वारा है, प्रलोभनमा नपर्नुहोस्, प्रलोभनमा नपर्नुहोस्। मान्छेको मुखलाई हेरेर व्यवहार तपाईँले नगर्नुहोस्। तपाईँ एक इमान्दारी व्यक्ति, जुन ठाउँमा जुन पोस्टमा तपाईँ हुनुहुन्छ इमान्दारीपूर्वक काम गर्नुहोस्। तपाईँ राज्यको ठुल्ठुलो ओहदामा हुनुहुन्छ भनेलाई है, सरकारी ओहदामा हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, तपाईँ इमान्दारी बन्नुहोस्, त्यसले तपाईँलाई सफल बनाउनेछ। तपाईँ देशको मन्त्री हुनुहुन्छ, त्यहाँ इमान्दारी बन्नुहोस्, भ्रष्टाचारलाई इन्कार गर्नुहोस्, इन्कार गर्नुहोस्। पहिला जे गरे त्यही गर्दै नआउनुहोस्, तपाईँ एक सफल बन्न सक्नुहुन्छ। प्रिय युवाहरू, आज म तपाईँलाई बताउन चाहन्छु, देशमा शासन गर्ने पनि तपाईँहरू नै हो, हामीहरू नै हो। देशमा राज्य गर्ने पनि हामीहरू नै हो, देशको काम गर्ने, विकास गर्ने पनि हामीहरू नै हो, र परमेश्वरको महिमाको काम गर्ने व्यक्तिहरू पनि हामीहरू नै हो। सो त्यसैले तपाईँ एक महत्त्वपूर्ण हुनुहुन्छ। तेस्रो कुरा, दोस्रो कुरा तपाईँले यो कुरा बुझ्न जरुरी छ, तपाईँ र म इमान्दारितामा जिउन जरुरी छ। यदि इमान्दारी भन्यो भने हामीले यो काम गर्न सक्दैनौँ, हाम्रो समाजलाई परिवर्तन गर्न सक्दैनौँ, हाम्रो राष्ट्रलाई हामी परिवर्तन गर्न सक्दैनौँ, हाम्रो परिवारलाई हामी परिवर्तन गर्न सक्दैनौँ। यही कुरा तपाईँलाई आज बताउन चाहन्छु, तपाईँ र मेरो जीवन इमान्दारिता बन्न जरुरी छ।